लसो जति पनि मेरा यो योगफलका भिडियोहरू हेरिरहनुभएका सम्पूर्ण धर्ममित्रगण दर्शकवृन्दहरूमा म लामा सङ्घको तर्फबाट टसी लेख भन्दै म हजुरहरू समक्ष फेरि पनि दुई दिनको योगफलको भिडियोहरू लिएर हजुरहरूलाई जानकारी दिलाउनको निम्ति उपस्थित भइसकेका छु। सर्वप्रथम त म हजुरहरू सबैजनालाई मेरो यो सङ्गीत छिरिङ डुक्पा युट्युब च्यानलमा स्वागत जनाउँदै साथै ती दुई दिनको योगफलहरूलाई म सुरु गर्न चाहन्छु। र भन्दै अब हामीले चारै ती दुई दिनको योगफलहरू के कस्तो रहेछ त भनेर हेर्नु पर्दाखेरि अब अगाडिको दिनको बार चाहिँ पर्न गएको रहेछ शनिबार, अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको मार्च 7 तारिक र नेपाली महिनाको चाहिँ फागुन 23 गते अनि तिब्बती महिनाको चाहिँ छे चुगु अर्थात् 19 गते पर्न गएको रहेछ। र भन्दै अब यस दिनको योगफलहरू के कस्तो रहेछ त भनेर हेर्नु पर्दाखेरि अब यस दिनको योगको फल चाहिँ सालुङ ठेपा पर्न गएको रहेछ। अब सालुङ ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि सा भन्नाले चाहिँ माटो अनि लुङ भन्नाले चाहिँ वायु, माटो र वायुको योग पर्न गएको छ। अनि यस योगलाई चाहिँ हामीले अयोग्य भनेर भन्ने गर्दछौँ। अब यो योग चाहिँ के कस्तो योग रहेछ त भन्दाखेरि अब यो योग चाहिँ राम्रो योग छैन। अनि यस योगमा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि अब सर्वप्रथम त यस योगमा चोरहरू डाकाहरूको भय हुनेछ, चोरहरू डाकाहरू लाग्न सक्छ। अनि यसै दिन पारेर अथवा यसै योग पारेर घरद्वारहरू बनाउनु भएको छ भने पनि पछि गएर पनि त्यस घरद्वारमा पनि चोरहरू डाकाहरू लाग्न सक्छ। अनि अब यस्ता योग परेको बेलामा चाहिँ शत्रुहरू बनिन सक्छ, झैझगडाहरू हुन सक्छ अनि मुद्दा मामिलाहरूतिर पनि पर्न सक्छ र धनहरू वस्त्रहरू पनि नाश हुन सक्छ। अब यस योग पारेर वस्त्रहरू किन्नुभएको छ भने पनि ती वस्त्रहरू पनि कि त अब मुसाहरूले काटिदिने कि त हराउने अनि त्यस्तो प्रकारले नाशहरू भएर जानेछ। र अब यसै योग पारेर विवाहहरू गर्नुभएको छ भने पनि अनि पछि गएर चाँडै छुट्टिनेछ। र अब यस योग परेको बेलामा चाहिँ कुनै पनि कार्यहरू अनि व्यापार सम्बन्धित कार्यहरू सफल तुल्याउन चाहिँ अति नै गाह्रो भएर जानेछ। र भन्दै अब यस दिनको योगको फल राम्रो छैन रहेछ। र अब भन्दै अब अर्को चाहिँ यस दिनको यो नमगो विषयमा हेर्नु पर्दाखेरि अब नमगो च्यु 10वटा नमगो हुन्छ। अनि ती 10वटा नमगो मध्ये चाहिँ यस दिनको नमगो चाहिँ के पर्न गएको रहेछ त भन्दाखेरि नमगो चाहिँ तपाईँको शीत पर्न गएको रहेछ। अब यो शीत नमगो परेको बेलामा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ शीत नमगो परेको बेलामा चाहिँ मृतकको घेवा कार्यहरू गर्न हुँदैन। र भन्दै अब यो शीत नमगो पनि महिनामा 3वटा पर्ने गर्दछ। अनि कहिले कहिले पर्दो रहेछ त भनेर हेर्नु पर्दाखेरि अब यो तिब्बती महिनाको छेचुगु 19 गते हो। त्यसै गरी 9 गते, 19 गते र 29 गते यी तिनवटामा चाहिँ शीत नमगो पर्ने गर्दछ। र अब यसलाई हजुरहरूले राम्रोसँगले याद गर्नुहोस् होला। भन्दै अर्को चाहिँ अब यस दिनको यो ल्हासा सोक्सा अनि सेसा बारेमा हेर्नु पर्दाखेरि अब ल्हासा भनेर कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न हुने बार हो। अनि सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तेनहरू गर्न हुने बार हो। अनि सेसा भनेर कुनै कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न नहुने बार हो। अब यी तिनवटा ल्हासा सोक्सा अनि सेसा मध्ये चाहिँ कुन कुन लोको पर्न गएको रहेछ त भनेर हेर्नु पर्दाखेरि अब यस शनिबारको दिन चाहिँ लाङ्लो गोरु वर्गको चाहिँ ल्हासा पर्न गएको छ। अनि अर्को चाहिँ बाघ वर्ग र खरायो वर्ग ताक्लो अनि योलोको चाहिँ सोक्सा पर्न गएको छ। अनि अर्को चाहिँ मुसा वर्ग र सुँगुर वर्ग चिवालो अनि फाक्लोको चाहिँ सेसा पर्न गएको रहेछ। र अब यी तिनवटा ल्हासा सोक्सा सेसाहरू हजुरहरू कुन कुन लोको पर्न गयो राम्रोसँगले याद गरिराख्नुहोस् होला। यी सधैँ पर्मानेन्ट बस्ने गर्दछ। भन्दै अर्को चाहिँ अब हामीले यस दिनको पाहुनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि अब यी शनिबारको दिन चाहिँ पाहुनापातहरू गाहनु परेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ अब यस दिनमा पाहुनापातहरू गाहनु परेमा चाहिँ पश्चिम दिशा अनि दक्षिण दिशा पारेर जानु सक्नुहुने रहेछ। अब यी दुईटा दिशा पारेर जानुभयो भने राम्रो हुन्छ। र भन्दै अब अर्को चाहिँ यस दिनको यो कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि अब यस दिनमा कपालहरू काट्न हुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ यस दिनमा चाहिँ कपालहरू काट्न हुने रहेछ। अब कपालहरू काटिहाल्यो भने चाहिँ शुभ सम्बन्ध हुन्छ भनेर बताएको छ। र भन्दै अब यस दिनमा कपालहरू काट्न हुने रहेछ, हजुरहरूले काट्न सक्नुहुनेछ। भन्दै अन्तमा यस दिनको हामीले समयबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। समय मात्र नभएर शुभ समयलाई हेर्न एकदम अत्यन्तै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब यस दिनको कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 6 बजेको राम्रो रहेछ अनि दिनमा 1 बजेको राम्रो छ, रात्रिमा 8 बजेको राम्रो रहेछ र बिहान पाका 3 बजेको राम्रो रहेछ। अब यी चारवटा समयहरू राम्रो छ अनि हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी चारवटा समयलाई हेरेर गर्न सक्नुहुनेछ। भन्दै यस दिनको योगफलहरू यति नै रहेछ। र साथै फेरि अब हामीले अर्को दिनको योगफललाई हेर्नु पर्दाखेरि अब अर्को दिनको बार चाहिँ पर्न गएको छ आइतबार। अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको मार्च 8 तारिक अनि नेपाली महिनाको चाहिँ फागुन 24 गते र तिब्बती महिनाको चाहिँ छे निसु अर्थात् 20 गते पर्न गएको रहेछ। र अब यस दिनको पनि योगफल चाहिँ के कस्तो परेको रहेछ त भनेर हेर्नु पर्दाखेरि अब यस दिनको योगको फल चाहिँ मेलुङ ठेपा पर्न गएको रहेछ। अब मेलुङ ठेपा भन्नाले के कस्तो योग हो त भन्दाखेरि मे भन्नाले चाहिँ अग्नि अनि लुङ भन्नाले चाहिँ वायु, अग्नि र वायुको योग पर्न गएको रहेछ। अनि यस योगलाई चाहिँ हामीले बलयुक्त योग भनेर भन्ने गर्दछौँ। अब यो योग चाहिँ के कस्तो योग रहेछ त भन्दाखेरि चाहिँ अब यो योग चाहिँ राम्रो योग छ। अनि यस योगमा के कस्तो कार्यहरू गर्नुहुन्छ त भन्दाखेरि चाहिँ अब यस योगमा चाहिँ सुङमाको पूजाहरू है, धर्मपालाको पूजाहरू है, सोल्खाहरू, काउसोहरू गर्नको निम्ति एकदमै राम्रो दिन मानिन्छ। र इष्टदेवहरूको जप ध्यान साधनाहरू गर्नको निम्ति पनि एकदमै राम्रो योग मानिन्छ। अनि व्यापार सम्बन्धित कुनै पनि कार्यहरू गर्नुभयो अनि ज्ञानहरू वृद्धि गराउन भयो, कुनै पनि जागिरहरूको काम कुराको निम्ति देश विदेश यात्राहरू गर्नको निम्ति पनि राम्रो योग मानिन्छ। अनि यसै योगलाई चाहिँ कुनै पनि कार्यहरू सफल तुल्याउन अनि अरूलाई आफ्नो अधीनमा ल्याउनको निम्ति चाहिँ एकदमै राम्रो योग मानिँदो रहेछ। र भन्दै अब यो योग चाहिँ एकदमै राम्रो योग छ। अनि यस दिनको अब अर्को चाहिँ नामको विषयमा हेर्नु पर्दाखेरि अब नामको च्यु 10वटा नामको हुन्छ। अनि ती 10वटा नामको मध्ये चाहिँ यस दिनको नामको चाहिँ के पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ अब यस दिनको नामको चाहिँ तपाईँको ची पर्न गएको छ। अब ची नामको परेको बेलामा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ ची नामको परेको बेलामा चाहिँ कुनै पनि हामीले सामाजिक हर हिसाबहरू अनि सामाजिक कार्यहरू गर्न हुँदैन। र भन्दै अब यो ची नामको पनि महिनामा 3वटा पर्ने गर्दछ। अनि कहिले कहिले पर्दो रहेछ त भन्दाखेरि चाहिँ जस्तै तिब्बती महिनाको यो छे निसु 20 गते हो, त्यसै गरी 10 गते, 20 गते र 30 गते यी तिनवटामा चाहिँ ची नामको पर्ने गर्दछ। भन्दै अब अर्को चाहिँ अब हामीले यस दिनको ल्हासा, सोक्सा अनि सेसा बारेमा हेर्नु पर्दाखेरि अब ल्हासा भनेर कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न हुने बार हो। अनि सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तेनहरू गर्न हुने बार हो। अनि सेसा भनेर कुनै कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न नहुने बार हो। अब यी तिनवटा ल्हासा, सोक्सा अनि सेसा मध्ये चाहिँ कुन कुन लोको पर्न गएको रहेछ त भनेर हेर्नु पर्दाखेरि अब ल्हासा चाहिँ तपाईँको डुक्लो गरुड वर्गको चाहिँ ल्हासा पर्न गएको छ। अनि सोक्सा र सेसा चाहिँ यी आइतबारको दिन चाहिँ कुनै पनि लोको पर्दैन रहेछ। र भन्दै अब यो डुक्लोले आफ्नो यो ल्हासा आइतबारको दिन पर्दो रहेछ। यसलाई राम्रोसँगले याद गरिराख्नुहोस् होला, यो सधैँ पर्मानेन्ट बस्ने गर्दछ। र भन्दै अब अर्को चाहिँ अब यस दिनको हामीले पाहुनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि अब यस दिनमा पाहुनापातहरू गाल्नु परेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ अब यी आइतबारको दिन चाहिँ पश्चिम दिशा अनि उत्तर दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ। र अब हजुरहरू पाहुनापातहरू गाल्नु परेमा यी दुईटा दिशा पारेर जान सक्नुहुनेछ। भन्दै अर्को चाहिँ अब यस दिनको कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि अब यस दिनमा कपालहरू काट्न हुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ अब यस दिनमा चाहिँ कपालहरू काट्न नहुने रहेछ। अब यस दिनमा कपालहरू काटिहाल्यो भने के हुन्छ त भन्दाखेरि चाहिँ यस दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ सामग्रीहरूमा कमी हुन्छ भनेर बताएको छ। र भन्दै अब यस दिनमा कपालहरू काट्न हुँदैन, हजुरहरूले नकाट्नुहोस् होला भन्दै अन्तमा अब यस दिनको समयबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। समय मात्र नभएर शुभ समयलाई हेर्न एकदम अत्यन्तै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब यस दिनको कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 10 बजेको राम्रो रहेछ, साँझमा 6 बजेको राम्रो छ अनि बिहान पाखा 1 बजेको राम्रो छ। यी तिनवटा समयहरू राम्रो छ। अनि हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी समयहरूलाई हेरेर गर्न सक्नुहुनेछ। भन्दै अब यी दुई दिनको योगफलहरू यति नै रहेछ। अब म यो योगफलको भिडियोलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु। फेरि पनि म हजुरहरू समक्ष अर्को योगफलको भिडियोहरू लिएर हजुरहरूलाई जानकारी दिलाउनको निम्ति उपस्थित हुनेछु। भन्दै हजुरहरूले जे जति पनि हेर्नुहुँदैछ, नयाँहरू हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला। जतिजनाले हेर्नुहुँदैछ, जतिजना हेर्नुहुनेवालाहरू हुनुहुन्छ, सबैजनाले लाइकहरू अनि सेयरहरू पनि गरिदिनुहोस् होला, ताकि अन्य सबैजनाले यस विषयमा जान्न सकोस्, बुझ्न सकोस् भन्ने हेतुले। र भन्दै अब हजुरहरूलाई यो लासा, सोक्सा, सेसा, मेवा, पर्खा, खाम, लो इष्टदेवहरूबारे जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। म हजुरहरूलाई कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु भन्दै आज चाहिँ म यहीँबाट हजुरहरू समक्ष बिदा पनि लिन चाहन्छु। लसो, थुजी छे।